राष्ट्रिय जनमोर्चाको तर्फबाट दार्चुला निर्वाचन क्षेत्र नम्बरबाट उम्मेदवार बन्नुभएका विर्खराज पन्तजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद छ हजुरहरूलाई पनि।
आरामै हुनुहुन्छ?
ठिक छु सर, ठिक छु।
अहिले दार्चुलामै हुनुहुन्छ कि कता?
चुनावी क्षेत्रमै छौँ हामी। दार्चुलाको लेकम क्षेत्रमा हामी चुनाव प्रचार प्रसारको दौरानमा हिँडिराखेका छौँ।
ए, अनि अब उम्मेदवार दर्ता गरेपछि अहिलेसम्मको यो चुनाव प्रचार प्रसार अभियान कसरी सञ्चालन गरिराख्नु भएको छ?
अहिले हामी घर दैलो कार्यक्रम गरिरहेका छौँ। दार्चुलाको विभिन्न क्षेत्रमा जनताहरूसँग भेटघाट गरिराखेका छौँ र वर्तमान अवस्थामा जुन चुनावी भेटघाट कार्यक्रमको दौरानमा हामी लेकम क्षेत्र हुँदै दार्चुलाको शैल्य शिखर क्षेत्रमा आफ्नो क्याम्पेन चलाइराखेका छौँ र जनताको बिचमा छौँ।
हजुर। अनि अब यो हजुर हजुर।
राष्ट्रिय जनमोर्चाको हामी राष्ट्रिय जनमोर्चाको राजनीतिक लाइन जनताको बिचमा आफ्ना भनाइहरू, वर्तमान देशको परिस्थितिलाई हामीले जनतालाई बुझाउने, यो चुनाव आवश्यक थिएन, 84को चुनाव 82मा किन आयो भनेर हामीले जनतालाई बुझाउने क्रममा छौँ हामी।
ए, अनि अब यो फागुन 4 गतेदेखि त अब खुल्ला राजनीतिक प्रचार प्रसारका अवधि निश्चित गरिएको छ, त्यसको लागि पनि अलग कुनै कार्यक्रम निश्चित गर्नुभएको छ?
हो, यो अब अहिले निर्वाचन आचार संहिता छ, सामान्य रूपले भेटघाट गर्ने कार्यक्रम जनतामा छ, तर जुन माइकिङ गरेर व्यापक प्रचार प्रसार गर्ने क्रम अब यो 4 गतेबाट खुल्छ। त्यसका लागि हामीहरू व्यापक तयारीमा लागिरहेका छौँ। जनताका बिचमा जाने, अब सभा सम्मेलन गर्ने, अब सभा गर्ने, कोण सभाहरू गर्ने तयारी गरिराखेका छौँ र जनताबाट हामीलाई राम्रो रेस्पोन्स भइराखेको छ। हाम्रो विगतको संसदीय भूमिकामा राष्ट्रिय जनमोर्चाले खेलेको भूमिका र देशप्रति यो स्थिति आइलाग्नुको प्रमुख कारण के हो भनेर हामीले जनतालाई बुझाउन प्रयत्न गरिराखेका छौँ। र अहिले देशको स्थितिलाई हेरेर जनता पनि विगतका यी खास गरेर तीन दलहरू नेकपा एमाले, काङ्ग्रेस र माओवादीले जुन विगतको हाम्रो यो 70 वर्षदेखिको जुन एउटा संसदीय अभ्यासमा भूमिका खेल्नुभयो, जनतालाई जुन विकास पाउनुपर्ने थियो त्यो पाइएन।
हजुर।
त्यसका लागि जनताहरू आतुर भइरहेका छन्। चस्मस छ, जनता खासै प्रतिक्रिया नदिएर यो के भइरहेको छ भन्ने असमञ्जसमा छन्। त्यो कुरालाई हामीले जनतालाई अवगत गराउने क्रममा छौँ हामीहरू।
अब अहिलेसम्मको प्रचार प्रसारको क्रममा यो राष्ट्रिय जनमोर्चा र तपाईँप्रति जनताले को भनाइ के छ?
राम्रो छ उहाँहरूको भनाइ छ। एउटा राष्ट्रिय जनमोर्चा मात्रै एउटा शक्तिशाली यस्तो पार्टी छ जसले सैद्धान्तिक रूपमा, व्यावहारिक रूपमा देशको राष्ट्रियताको विषयमा जुन भूमिका खेल्यो त्यसप्रति हामी सहानुभूति गर्न चाहन्छौँ भन्ने उहाँहरूको नै भनाइ छ जनताहरूको। र हामीले जनतालाई यो बुझाउने प्रयत्न गरिराखेका छौँ। हाम्रो जुन एउटा संसदीय अभ्यासमा जुन काङ्ग्रेस, एमाले, माओवादीहरूले जुन किसिमको भूमिका खेले, जनतामाथि जुन किसिमको ठोकराघात भयो, उहाँको मतको दुरुपयोग भयो भनेर उहाँहरूलाई बुझाउने प्रयत्नमा हामी छौँ र जनताहरूबाट पनि हामीलाई राम्रो रेस्पोन्स भइराखेको छ।
अनि अब यो अहिलेको नयाँ राजनीतिक परिस्थितिमा जुन नयाँ पुरानाका कुरा, उमेरका कुरा, यस सम्बन्धी हजुरको भनाइ के छ?
उमेरको कुरामा उहाँहरू जनताहरू यस विषयमा कुनै उ छैन। पाको उमेरको नभइकन अथवा राजनीतिक जुन एउटा खारिएका मान्छेहरूबाट जुन हुनुपर्ने हो त्यो नभएर अब यो युवाहरूले फ्याट्टफुट्ट यो फट्के राजनीति जुन गरिराखेका छन्, यो देशलाई आन्दोलनमा पार्ने जनताहरूले पनि बुझिरहेका छन्। हाम्रो देशमा जुन किसिमको भादो 23-24को आन्दोलन भयो, यसमा वास्तविक जनताको यो एउटा युवाहरूले खेलेको जुन एउटा भ्रष्टाचार विरोधी आन्दोलन थियो, युवाहरूले जुन सामाजिक सञ्जालमाथि लागेको प्रतिबन्धलाई फुकुवा गर्ने काम गरेको थियो, त्यसपछिको जुन 24 गतेको आन्दोलन भयो, यसप्रति जनताको चाहिँ एकदम निराशापूर्ण, एकदम आक्रोशपूर्ण वातावरण छ जनतामा। र जनताले अब भन्न सकिन्न हजुर अहिले के गर्न खोजिरहेका छन् यहाँका शासकहरूले भन्ने उहाँ आन्दोलनमा हुनुहुन्छ र उहाँलाई राष्ट्रियताको पनि निकै चिन्ता छ। हेर्नुहोस्,
हजुर। अनि अब तपाईँ दार्चुलाको क्षेत्रको निवासी भएको कारणले त्यहाँ राष्ट्रियताका कुरा, अब सीमा अतिक्रमणको कुरा पनि छन्, अनि त्यहाँको त्यो अवस्था के छ त? सीमा अतिक्रमणको कुरा त्यहाँ के छ सर अवस्था?
सीमा अतिक्रमणको कुरामा महाकाली जुन एउटा हाम्रो सीमा नदी हो, यहाँ हामी त्रिदेशीय सीमामा छौँ। हेर्नुहोस्, एकातिर चिनको सीमा लागेको छ हाम्रो, एउटातिर भारतको सीमा छ र यो जनताले व्यापक बुझिरहेका पनि छन्।
हजुर
किनभने महाकाली सन्धि, एकीकृत महाकाली सन्धि गर्दाखेरि जुन ठुला दलहरूले एमाले काङ्ग्रेसहरूले जुन भूमिका खेलेका थिए त्यति बेला उहाँहरूले जनताले के बुझेका छन् भने जति बेला महाकाली सन्धि गर्नुपर्ने थियो, हाम्रो यो कालापानी लिपुलेख लिम्पियाधुराको सीमा निर्धारित नगरिकन एउटा राष्ट्रव्यापी रूपमा यति ठुलो सम्झौता गरियो, यो हवाई तालमा भएको थियो। पहिले सीमा निर्धारण गर्नुपर्ने थियो। विदेशीहरूले अब यो यसलाई भारतले खास गरेर अल्झाउनका लागि महाकाली सन्धि गरेको थियो। महाकाली सन्धि गर्ने प्रयासमा थियो उनीहरूले आफ्नो पक्षमा गर्नको लागि। काम अहिलेसम्म 25 वर्ष भयो, महाकाली नदीमा कुनै किसिमको त्यो जुन सम्झौता भएको थियो त्यसमा कुनै कार्य प्रगति भएको छैन। सामान्य रूपले नहरको योजना एउटा चलाएको छ त्यो जनकपुर बर्मदेवदेखि, त्यसमा पानी छोड्ने काम पनि भएको छैन। सामाजिक स्ट्रक्चर कुनै खडा गरिएको छैन अहिलेसम्म। 25 वर्षसम्म जुन उहाँहरूले ठुला दलहरूले भन्नुभएको थियो, जनतामा एउटा व्यापक के भन्नुभएको थियो भने हामी करोडौँका मालिक हुन्छौँ, पश्चिमबाट सूर्य उदायो, हाम्रो यहाँ एउटा यो ठुलै आम्दानी हुन्छ यसबाट भन्ने कुरा। त्यो एउटा भारतले के सोचेको थियो भने यसलाई आफ्नो नियन्त्रणमा गरेपछि कुनै किसिमको अरू शक्तिबाट यसमा काम हुँदैन, यसलाई रोकाउने काम मात्रै भएको थियो। लिम्पियाधुरा लिपुलेख जुन सीमा विवादको विषयमा यहाँले एउटा भोट माग्ने भाँडो मात्रै बनाएका छन्। उहाँका जनतालाई, स्थानीय जनताहरूको भनाइ के छ भने त्यो कुरा गर्ने भए तपाईँ यहाँ नगर्नुहोस्, काठमाडौँ तपाईँ त्यो कुरा गर्नुहुन्छ, हामीलाई यहाँ भारतीयहरूले दुःख दिने गरेका छन्, सीमाका गाउँहरू पीडित भएका छन्। त्यसबाट तपाईँहरूलाई म एउटा कुरो बताउँ, यसले गर्दाखेरि जुन शासकहरूले उहाँलाई महाकाली नदी सुम्पिदियो, सीमाको कुरा चाहिँ उनीहरूले त्यतिखेर नउठाउँदाखेरि अहिले यो विषय अत्यन्त अल्झिएको छ। उहाँहरू त्यस विषयमा स्थानीय गाउँहरू, स्थानीय गाउँलेहरू उहाँहरूले त्यस विषयमा खासै कुरा गर्न चाहन्नन्, तर जनप्रतिनिधि भने फ्याट्टाफुट्टा कुरा गर्छन् त्यही। तर खासै रूपमा त्यहाँ जुन महाकाली सन्धि भयो, एकीकृत महाकाली सन्धि भयो, त्यो नै दोष छ। अब पहिले चाहिँ कुप्लुक्कै खाने, पछि पाकेन, यो त काँचै रहेछ, हामीले यसो गर्नुपर्ने रहेछ भनेर यिनीहरू ठुला दलहरूको चाहिँ गल्ती जुन भयो त्यसले चाहिँ यो महाकाली सन्धि र यो लिपुलेख सीमाको चाहिँ अन्जोलमा पारेको छ। हाम्रो भूमि उता गएको भन्ने उनीहरूलाई भित्री मनले महसुस भइराखेको छ। एउटा कुरो के भन्दाखेरि त्यहाँ त जनतालाई जानै दिइन्न, तलैबाट यहाँ वारीबाट हामीहरू नेपाली सुरक्षा जाँदाखेरि पनि उनीहरू पारीबाट हिँडिहाल्छन्। यसरी अब सामने सामने छ, पहाडी इलाका हो। यसरी उनीहरूले के भने अब त्यो क्षेत्रमा चाहिँ व्यापक सैनिक क्याम्पहरू, व्यापक हाम्रो त्यो क्षेत्रमा विवादित क्षेत्र जुन भनिराखेको छ, हाम्रो लागि त्यो विवादित होइन, त्यो हाम्रो हो। तर उनीहरूले त्यसलाई अनावश्यक रूपमा विवादित बनाएर अन्तर्राष्ट्रिय स्तरमा देखाउन चाहिरहेका छन्। स्थिति त्यो छ। तर अब दूर दराज दुर्गम यहाँ भारतपछि नै सीमा क्षेत्रका जनताहरूले निहित रहनुपर्ने भएको हुनाले यो समस्या छ सर यहाँको जनतालाई।
अनि यो तपाईँ त्यो दार्चुलाको भएको कारणले गर्दाखेरि अब यो अहिलेको निर्वाचनमा त्यो लिम्पुया धुरा लिपुलेख अब कालापानी क्षेत्रका जनता, नेपाली जनताले भोट हाल्न पाउँछन् कि पाउँदैनन्? अहिलेको त्यहाँको अवस्था के छ?
अहिले त्यहाँ यसो त्यहाँ भोट हाल्न पाउने त कुरै भएन सर। सैनिक क्याम्पद्वारा अब भारतीय सैनिक समूहबाट त्यो क्षेत्रमा त प्रवेश निषेध नै गरिन्छ नेपालीहरूलाई। पहिला पहिला मलाई याद छ 47 सालतिरको अवस्थामा त्यहाँ हामी पनि गएका थियौँ। त्यति बेला हाम्रो उम्मेदवारी थिएन, तर तत्कालीन प्रेमसिंह धामी उम्मेदवार थिए यहाँ। हामीले त्यहाँ त्यो क्षेत्रमा त्यत्तिकै पनि सामाजिक रूपले गएका थियौँ हेर्न बुझ्न भनेर। तर त्यति बेला जुन स्थिति थियो त्यो अहिले झन् भयङ्कर भएको छ। तल तलै आएर उनीहरूले आफ्नो नियन्त्रणमा लिइसकेका छन्, उतातिर जान पाइन्न हामीलाई, खालि हेर्न मात्रै हुन्छ। र अब भोटको विषयमा अहिले यो हिमाली जिल्ला हो, तपाईँलाई म बताउँ, दार्चुला जिल्ला एउटा हिमाली जिल्ला हो। अपी हिमाल ब्यास गाउँपालिका, त्यहाँ ब्यास गाउँपालिकाभित्र पर्छ त हो। र ब्यास गाउँपालिकाका मतदाताहरूलाई खलङ्गा स्थानान्तरण गरेर उहाँहरू हिउँदको महिनामा तल झर्ने, गर्मीको महिनामा माथि जाने, त्यस्तो किसिमको तिनीहरूको पुन्जा भनिन्छ तिनीहरूलाई। सामूहिक रूपले तिनीहरूले पहिले त भारतकै बाटो भएर आउनुपर्ने हुन्थ्यो, अहिले सामान्य रूपले घोड्याठोसम्म मात्रै अहिले भर्खरै त्यो सञ्चालनमा आएको छ। तैपनि सुविधाको लागि अब भारतबाट हामीले यहाँबाट जिल्ला प्रशासनबाट अनुमति लिएर भारतको बाटो भएर जानुपर्ने हुन्छ। तैपनि दुःख छ हेर्नुहोस्, उहाँको प्रशासनले अब यहाँ नेपालीहरूलाई अनेक किसिमको छानबिन, उनीहरूका कुन भारी बोझा झोलाहरू खोलेर हेर्ने, अनुमति पत्र हुँदाहुँदै पनि त्यस्तो किसिमले उहाँ जान पाइन्छ।
र जुन त्यो क्षेत्र हो त्यो क्षेत्रको कुरै नगरौँ भोटको लागि, तर हाम्रै नेपालतिर पनि अब हिमाली जिल्ला भएको हुनाले त्यसको एक दुईवटा मतदान केन्द्रहरू अब खलङ्गामै सारिएका छन्। उहाँका मतदाताहरू पनि यहीँ आएर भोट दिने, तल पनि उनीहरूको बासिन्दा छ, त्यहाँको बसोबास छ खलङ्गातिर, उहाँहरूले खलङ्गामा नै मतदान गर्नुहुन्छ। उहाँहरूको बस्तीमा पनि हामी गएका थियौँ। त्यो समस्या छन् जनता। अब कालापानीको विषयमा, लिपुलेखको विषयमा त्यहाँ जुन गाउँहरू छन् कुजी, नादी, गुन्जी, उहाँका जनताहरूलाई त सम्पर्क, जनताको त सम्पर्क टाढै भयो, तर स्थानीयको अब त्यो रोटीबेटीको सम्बन्ध भन्ने अब पहिला पनि उनीहरूको मित्रता छ र छ्याट्टफुट्ट रूपमा उहाँहरू उताका जनताहरू पनि उहाँहरूको समुदायमा आउनुहुन्छ। हामीलाई मैले यही दौरानमा पनि एक दुईजना मलाई भेट भयो, तर उहाँ भन्नुहुन्थ्यो हामी त स्कुल थियो त्यहाँ, हामीले त नेपाली प्रशासन नै स्कुलमा पढेका हौँ, तर के गर्नु आज यस्तो स्थिति भयो, त्यो विषयमा कुरा नगर्नुहोस् सर भन्नुभयो मलाई उहाँले। त्यहाँ समुदाय बस्छन्, तर अब स्थिति त्यो नाजुक नै छ। भोट अब अहिले त्यो एक नम्बर क्षेत्र, एक नम्बर वडा पर्छ त्यहाँ ब्यास गाउँपालिकाको, त्यहाँका जनताहरू खलङ्गामै आएर मतदान गर्ने हुन्।
हजुर। ए, अनि अब तपाईँ त्यो क्षेत्रबाट निर्वाचित हुनुभयो भने तपाईँले त्यहाँका कस्ता कस्ता विषय उठाउनुहुन्छ, यी लगायत अरू कस्ता कस्ता विषय उठाउन सोच्नु भएको?
हजुर अलि बुझिएन।
होइन, तपाईँ सांसदमा निर्वाचित हुनुभयो भने यो सीमा अतिक्रमणको सँगसँगै अरू के के विषय उठाउन सोच्नु भएको छ?
अहिले सीमा अतिक्रमणको समस्या त यो राष्ट्रिय समस्या नै छ। अन्य पनि भ्रष्टाचारका विषयहरू गम्भीर रूपमा लागेका छन्, किनभने पहिले निकै समस्यामा उत्रिएका यी काङ्ग्रेसजनहरू, एमालेजनहरू अहिले व्यापक भ्रष्टाचार गरेर चाहिँ अब उहाँहरूको नै बोलबाला थियो। यहाँ अन्य राजनीतिक दलहरूको उपस्थिति कमजोर भएको हुनाले उहाँहरूले एकदम जो सीमा भ्रष्टाचारको जो स्थिति थियो त्यो एकदम गम्भीर बनेर गएको छ। जनताहरूले पनि भन्ने गर्छन् हामीले जत्रो बजेट थियो त्यसअनुसारको काम पनि हुँदैन। उहाँहरूको एउटा झोले प्रवृत्तिले आफ्नो कार्यकर्ता पोषणको लागि यो बजेट विनियोजन गर्छन्, त्यसमा पनि काम हुँदैन। 15 लाखको बजेटमा उहाँहरूले 2 लाख 3 लाखको काम गरेर सबैमा बटवारा गरेर यस्तो किसिमको अनार्थिक भ्रष्टाचार भएको देख्दाखेरि उहाँलाई दुःख लागेको छ। अब हामीहरू यसै विषयमा पर्दाफास गरिरहेका छौँ। आज हाम्रो सरकार आयो भने हामीले तपाईँले जिताउनुहुन्छ भने हामी यस्तो किसिमको भ्रष्टाचारलाई तपाईँहरूलाई हुन दिन्नौँ, यसमा हामी तपाईँले नै काम गर्नुपर्ने हुन्छ भनेर यसरी उहाँलाई बुझाइरहेका छौँ। विकासका रूपमा त हजुर खञ्जर जिल्ला हो, दुर्गम एकदम पहाडी जिल्ला हो, थुप्रै किसिमका कामहरू गर्न बाँकी छन् भनेरै साध्य छैन। त्यो अब परिस्थिति अनुसार हुने कुरा हो, के कस्तो हुन्छ त्यसै अनुसार हामी काम गर्छौँ भनिराखेका छौँ हामी उनीहरूलाई।
अब तपाईँको क्षेत्रका अरू अरू उम्मेद्वार र तपाईँको बिचमा के फरक छ? जनताले तपाईँलाई चुन्दा कसरी किन चुन्ने तपाईँलाई, तपाईँको आफ्नो तर्क के छ?
होइन, जनताले अब 70 वर्षदेखि निरन्तर रूपमा एमाले काङ्ग्रेस नै हो अब यहाँको खास राजनीतिक ठुला शक्ति भनेको। उहाँ र हाम्रो बिचमा राष्ट्रियताको विषयमा फरक छ, काम गर्ने तौर तरिकाहरूमा फरक छ। उहाँहरूले गरेको व्यापक भ्रष्टाचारको विषयमा जब जनताले भन्ने गरेका छन्, हामीहरूले पटक पटक यिनीहरूलाई भोट गर्दै आएका छौँ, तर हामीहरूलाई उपलब्धि केही भएन। भोट माग्ने बेलामा मात्रै आउँछन्, त्यसपछि उहाँहरूको दर्शनै हुन्न। कसलाई हामीले भोट दिने कसलाई नदिने, एक किसिमको हाम्रो यहाँ त एउटा के पनि भएको छ भने भोट मागेर आफू जाने, पटक पटक सांसद हुने, मन्त्रीसम्म हुने, एउटा गाउँले त पुरै चुनाव नै बहिष्कार गरेको छ। हेर्नुहोस्, एउटा वडाको जनताले त यो नौगाड गाउँपालिकाको एउटा दुर्गम गाउँ पर्छ, त्यसमा जनताले अब न बाटो छ हजुर, न त्यहाँ सामाजिक कुनै त्यो सरकारी संरचना छन्, उहाँहरूलाई बडो दुःख छ। हेर्नुहोस्, यहाँ 50-52 रुपियाँमा पाउने चामल उहाँ 100-150 रुपियाँ किलो छ। हेर्नुहोस्, नुन 9 रुपियाँमा पाइने नुन उहाँ गएर तपाईँको 30 रुपियाँमा यो साल्ट एडिङको नुन त्यसरी खानुपर्ने हुन्छ उहाँहरूले। त्यसो भएको हुनाले उहाँहरूले त पुरै बहिष्कारमा उत्रे। अहिले प्रशासन पनि त्यस दिशामा लागेको छ, उहाँहरूलाई रिझाउने बुझाउने, तपाईँ बहिष्कार नगर्नुहोस्, भोट हाल्नुहोस् भन्ने अनेक किसिमका प्रयासहरू अहिले चलिरहेका छन्। हेर्नुहोस्, यो चुनावको बेलामा आएर, चुनावको मुखमा आएर म उहाँहरूलाई भन्न चाहन्छु, जुन विगतका दिनहरूमा प्रतिनिधि रहे उनीहरूले उनीहरूलाई भोट हालेकै हो, तर सुगम ठाउँभन्दा दुर्गम ठाउँलाई प्राथमिकता दिनुपर्नेमा उहाँहरूले त्यस किसिमको कुनै अभियान चलाएन। अहिले अब सबै केन्द्रित भएका छन् सामाजिक संस्थाहरू, मानवाधिकारवादीहरू, उहाँले पाउनुपर्ने राज्यबाट पाउनुपर्ने सुविधाबाट वञ्चित हुनुहुँदो रहेछ भन्ने कुरा अहिले दार्चुलाका वासीहरूलाई या नेपालकैलाई थाहा हुनुपर्छ, तपाईँहरूलाई पनि, पत्रकारहरूलाई पनि, यस्तो किसिमको मिडियाहरूलाई पनि थाहा हुनुपर्छ। नागु कमसेकम 600 मतदाता रहेको वडामा उहाँहरूले पुरै बहिष्कार गरेर हात खडा गरेर उहाँहरू प्रशासनसित यो चुनाव अभियानसित डटेर उहाँहरूले सङ्घर्ष गर्नुभएको छ। आजभोलि त्यो उहाँहरूसित वार्ता गर्ने, उहाँलाई ललाउने फुकाउने काम गरिराख्नु भएको छ। हेर्नुहोस् उहाँको अब प्रशासन कतिसम्म सक्षम हुन्छ।
अब अन्तमा तपाईँले आफ्नो निर्वाचन क्षेत्रका मतदातालाई के भन्न चाहनुहुन्छ चुनावको सन्दर्भमा?
हामी पटक पटक भोट हाल्यौँ, हामीलाई 17 वर्षदेखि हामी प्रजातान्त्रिक अभ्यासमा छौँ। तपाईँहरूले खालि मत हाल्ने प्रक्रियामा मात्रै नजानुहोस्। यो मत हाम्रो मतले उहाँहरू एक दिन आउनुहुन्छ मत माग्न, त्यसपछि तपाईँलाई सकल देखाउनुहुन्न। तपाईँको मतको धेरै भ्यालु छ। तपाईँहरूले अब यहाँलाई राजा बनाइदिनुहुन्छ, तर यहाँहरू तपाईँलाई पछि फर्केर हेर्नु हुँदैन। त्यसो भएको हुनाले तपाईँले मेरो बुझेर मतदान गर्नुहोस्। मेरो खास जनतामा के अनुरोध पनि छ भने राम्रोलाई चुन्नुहोस्, आफ्नो मत चेन्ज गर्नुहोस्, आफ्नो नभन्नुहोस् कोही दाई छ, कोही भाइ छ, कोही काका छ, त्यस्तो किसिमको प्रवृत्तिमा नजानुहोस्। तपाईँ सक्षम मतदाता हुनुहोस्, आफ्नो बुझेर चाहिँ मतदान गर्नुहोस् भन्ने मेरो आग्रह छ। त्यो भनेको हाम्रो राष्ट्रिय जनमोर्चाले अब यहाँ हामी चुनाव उसमा छौँ, हामीलाई मतदान दिनुहोस्, हामी तपाईँको यो समस्याको सबै समाधान गर्छौँ भन्ने मैले प्रयत्न गरिरहेको छु यहाँहरूको बिचमा।
हवस् त, महत्त्वपूर्ण समय दिनुभयो विर्खराज सर, त्यसको लागि युगदर्शन मिडियाको तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। युगदर्शन मिडियाले मेरो विचार र हाम्रो पार्टीको विचार राख्ने मौका दिनुभएकोमा तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।